स्मार्टले कुरा बिग्रिन्छ कि। Okay, so it stands for South Asian Association for Regional Cooperation, मतलब दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन। के भनेको तपाईँको के हो त भन्दाखेरि सार्क हो। It stands for South Asian Association for Regional Cooperation, यो सार्क हो। यसको स्थापना हुनु पूर्व 14वटा बैठक बसेका थिए। यसको स्थापना युएनओको 111 धारामध्ये धारा 52 बमोजिम गरिएको छ। यसको स्थापना युएनओको धारा 111 मध्ये धारा 52 बमोजिम गरिएको छ। सिधा कुरा बुझ्नु। यसको अवधारणा 1980 मे 2 मा जियाउर रहमानले ल्याएका थिए। उहाँ बङ्गलादेशको नागरिक हो। यसको स्थापना 1985 डिसेम्बर 8 पहिलो शिखर सम्मेलनबाट भएको हो। पहिलो शिखर सम्मेलनबाट भएको हो। सार्क डे डिसेम्बर 8 मा मनाइन्छ। सार्कको लोगोको डिजाइनर शैलेन्द्र महर्जन। शैलेन्द्र महर्जन हो। पाकिस्तानले प्रकाशित गर्ने पत्रिका डान हो। पाकिस्तानले प्रकाशित गर्ने पत्रिका भनेको डान हो। पाकिस्तानले प्रकाशित गर्ने पत्रिका डान। सार्कको लोगोको डिजाइनर शैलेन्द्र महर्जन। सार्क अवार्ड पाउने पहिलो व्यक्ति, मतलब स्थापनादेखि हालसम्म एकजना व्यक्तिले मात्रै पाएको हो। पाउने पहिलो व्यक्ति भनेको जियाउर रहमान हो। जियाउर रहमान उहाँ भनेको सार्क अवार्ड पाउने पहिलो व्यक्ति जियाउर रहमान। र सार्क अवार्डको राशिको कुरा गर्दाखेरि गाइस, राशि भनेको 25K US dollar, त्यो राशि हो 25K US dollar SAARC अवार्डमा। सार्कको संस्थापक देश 7वटा। हाल सदस्य राष्ट्र 8वटा। आठौँ देश अफगानिस्तान।
अफगानिस्तानलाई सार्कको आठौँ सदस्य राष्ट्र बनाउने निर्णय 2005 यदि 13औं सम्मेलन, जुन तपाईँको बङ्गलादेशको ढाकामा बसेको थियो, ढाकामा बसेको थियो। औपचारिक रूपमा अफगानिस्तानले सदस्यता पाएका थिए। 2007 अप्रिल 3-4 चौधौँ सम्मेलनबाट, जुन तपाईँको भारतको न्यू दिल्लीमा बसेको थियो, र अफगानिस्तानलाई प्रस्ताव गर्ने देश, अफगानिस्तानले अफगानिस्तानको लागि अनि सार्कको आठौँ सदस्य राष्ट्र अफगानिस्तानलाई बनाउनु पर्छ भने प्रस्ताव गर्ने देश भनेको भारत। नेपालले चीनको लागि गरेको थियो। जुन तपाईँको अस्वीकार भयो पछाडि। र सार्कको प्रधान कार्यालय नेपाल, काठमाडौँ, द्विवेदी मार्ग, ठमेल। यो भनेको तपाईँको एकदम बेसिक कुराहरू छ। यति कुरा टिपौँ है पहिला मजाले। ल, यति कुरा पहिला लेख्न सक्नु पर्यो तपाईँले। लेखिसक्नु भयो यति? लेखेपछि ओके गर्नु होला है त। हेर्नुहोस्, अब म एकचोटि फेरि पनि भने है त। ल, यहाँ यो कुरालाई बुझ्नु पर्यो तपाईँले। मतलब सार्कको फुल फर्म भनेको South Asian Association for Regional Cooperation हुन्छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, त्यो भनेको सार्क हो। यसको स्थापना हुनु पूर्व जम्मा 14वटा बैठक बसेका थिए र यसको स्थापना युएनओको 111 धारा मध्येबाट धारा 52 बमोजिम गरिएको छ। यसको अवधारणा कन्सेप्ट भनेको 1980 मे 2मा जियाउर रहमानले ल्याएको थिए, उहाँ बङ्गलादेशको नागरिक हुनुहुन्थ्यो। यसको स्थापना 1982 डिसेम्बर 8मा भएको हो, पहिलो शिखर सम्मेलनबाट। सार्क डे भनेको तपाईँको डिसेम्बर 8मा मनाइन्छ र सार्कको लोगोको डिजाइनर भनेको शैलेन्द्र महर्जन। पाकिस्तानले प्रकाशित गर्ने पत्रिका भनेको डान हो। अब सार्क अवार्डको कुरा गर्दा सार्क अवार्ड पाउने पहिलो व्यक्ति भनेको स्थापनादेखि हालसम्म जियाउर रहमानले मात्र पाउनुभयो। यसको राशि भनेको तपाईँको 25,000 अमेरिकी डलर र सार्कको संस्थापक देश भनेको जम्मा 7वटा अल टुगेदर, हाल सदस्य राष्ट्र भनेको 8वटा। यसको मतलब सार्कमा जम्मा देश कतिवटा छ अहिले भन्दाखेरि 8वटा छ। आठौँ देश कुन हो त? अफगानिस्तान हो। अफगानिस्तानलाई सार्कको आठौँ सदस्य राष्ट्र बनाउने निर्णय 2005 एडीमा 13औँ शिखर सम्मेलनबाट, जुन तपाईँको बङ्गलादेशको ढाकामा बसेको थियो। र औपचारिक रूपमा तपाईँको होइन अफगानिस्तानले सदस्यता कहिले पायो भन्दाखेरि 2007 अप्रिल 3-4मा औपचारिक रूपमा सदस्यता पाएको हो। कति सम्मेलनको तहत भन्दाखेरि चौधौँ शिखर सम्मेलन। र यो कहाँ बसेको थियो त? भारतको न्यू दिल्लीमा तपाईँको यो सम्मेलन तपाईँको बसेको थियो। र अफगानिस्तानको लागि होइन प्रस्ताव गर्ने देश कुन त भन्दाखेरि भारत। भारतले तपाईँको अफगानिस्तानको लागि प्रस्ताव गरेका थिए, जुन तपाईँको यो प्रस्ताव के भयो त भन्दाखेरि स्वीकार भयो।
यो प्रस्ताव तपाईँको के भयो त भन्दाखेरि स्वीकार भयो। यो प्रस्ताव तपाईँको स्वीकार भयो। तर नेपालले चीनको लागि गरेको थियो नि, यो तपाईँको के भयो त? अस्वीकार भयो। र यसको प्रधान कार्यालय कहाँ छ भन्दाखेरि नेपालको काठमाडौँ त्रिवेदीमा ठमेल। सो यो भनेको तपाईँको यसको प्रधान कार्यालय भयो भन्ने कुरा तपाईँले बुझ्ने। त्यो भनेको बेसिक हो गाइस। अब सार्कको जुन देशहरू छ नि, सार्कमा जम्मा देश जुन छ नि, सार्कमा तपाईँको जम्मा देश 8वटा छ। यिनीहरूको एउटा फर्मुला छ, एमबिबिएस पानी, एमबिबिएस पानी दिमागमा राख्ने। अब एम भनेको माल्दिभ्स, एम भनेको माल्दिभ्स, बी भनेको भुटान, बी भनेको बङ्गलादेश, बी भनेको बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, एनबाट नेपाल, आईबाट इन्डिया। यो भनेको तपाईँको सार्क देशहरू भयो। माल्दिभ्सको राजधानी तपाईँको माले भयो, माल्दिभ्सको राजधानी माले, भुटानको थिम्पू, बङ्गलादेशको ढाका, श्रीलङ्काको कोलम्बो, पाकिस्तानको इस्लामाबाद, इस्लामाबाद, अफगानिस्तानको काबुल, नेपालको काठमाडौँ, इन्डियाको न्यु दिल्ली, इन्डियाको न्यु दिल्ली भयो। सो यो भनेको तपाईँको के हो त? यो सार्कको 8वटा देशहरूको होइन नाम भयो र तिनका राजधानी भयो। सो एमबिबिएस पानी सम्झिने, माल्दिभ्सको माले, भुटानको थिम्पू, बङ्गलादेशको ढाका, श्रीलङ्काको कोलम्बो, पाकिस्तानको इस्लामाबाद, अफगानिस्तानको काबुल, नेपालको काठमाडौँ, इन्डियाको न्यु दिल्ली। सो यसरी तपाईँले के बुझ्ने भन्दाखेरि यो सार्कमा जम्मा 8वटा देश छ, यिनीहरूको कुनै क्रम त यो छैन, तर यी देशहरूको नाम र तिनका राजधानीको कुराहरू तपाईँको भयो। अब यसरी बुझ्नु न गाइस, जसरी यो नेपालको राजधानी जुन छ नि, नेपालको राजधानी जुन काठमाडौँ छ नि, त्यो घोषणा, यो घोषणा कहिले हो भन्दाखेरि 1826 चैत्र 10 गते। कसको पालामा भन्दाखेरि पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह। नेपालको वर्तमान संविधानमा जम्मा धारा भनेको 308वटा छ। नेपालको वर्तमान संविधानमा जम्मा धारा 308वटा। तर नेपालको राजधानी काठमाडौँ राख्नुपर्छ भन्ने कुरा व्यवस्था धारा 288मा गरेको छ। यो भनेको तपाईँको के हो त? बेसी कुराहरू छ, यो कुरा दिमागमा राख्ने। सार्कमा जम्मा देश कतिवटा भन्दाखेरि 8वटा, मालदिप्स, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, नेपाल, इन्डिया। यसरी टक्क तपाईँले सम्झिने। मालदिप्सको राजधानी कहाँ छ त? माले। भुटानको थिम्पू, बङ्गलादेशको ढाका, श्रीलङ्काको कोलम्बो, पाकिस्तानको इस्लामाबाद, अफगानिस्तानको काबुल, नेपालको काठमाडौँ भयो, इन्डियाको तपाईँको न्यु दिल्ली भयो। यसरी तपाईँले सार्कमा जति देशहरू छ तिनीहरूको राजधानी कहाँ छ त त्यो कुरा दिमागमा राख्ने। र नेपालको राजधानी तपाईँको काठमाडौँ हो, नो डाउट एट अल है। सो नेपालको राजधानी काठमाडौँ छ। यो घोषणा कहिले भएको? 1826 चैत्र 10 गते। कसको पालामा त? पृथ्वीनारायण शाहको पालामा। र जम्मा 308 धारामध्येबाट धारा 288 बमोजिम तपाईँको नेपालको राजधानी काठमाडौँ घोषणा गर्नुपर्छ भन्ने कुराको व्यवस्था गरिएको छ। ल, यति कुरा पहिला बुझ्नु पर्यो गाइज। सार्कमा 8 देश र सबै देशको बारेमा नर्मली तपाईँले यी कुराहरू तपाईँले बुझ्नु पर्यो। ल, यति बुझिसके पछाडि अब हामी कुरा गरौँ सार्कको वाटापत्रको बारेमा। सार्कको वाटापत्र, सार्कको वाटापत्र भनेको तपाईँको होइन, सार्कको वाटापत्र जारी 1985 डिसेम्बर 8मा। यो यसमा तपाईँको हस्ताक्षर गर्ने देशको सङ्ख्या, हस्ताक्षर गर्ने देश 7वटा, वडापत्र तयार गर्ने राजा वीरेन्द्र, वडापत्र तयार गर्ने राजा वीरेन्द्र, वडापत्र प्रस्तुत गर्ने, वडापत्र प्रस्तुत गर्ने जियाउर रहमान, जियाउर रहमान, जियाउर रहमान। र सार्कको वडापत्रमा जुन हस्ताक्षर गर्ने हस्ताक्षरकर्ताहरू छ गाइस, हस्ताक्षरकर्ता त्यो जम्मा कतिवटा छ भन्दाखेरि जम्मा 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 सातवटा छ। अब सातवटामा तपाईँको को को राजा भए हैन, जसरी राजा तपाईँको दुईटा, राजा दुईटा। अब हेर्नु, नेपालबाट राजा वीरेन्द्र, भुटानबाट जिग्मे सिङ्मे वाङचुक, वाङचुक। प्रधानमन्त्री एउटा, प्रधानमन्त्री भनेको एउटा, के भनेको तपाईँको राजीव गान्धी भयो। राष्ट्रपति भनेको चारवटा, राष्ट्रपति चारवटा। अब राष्ट्रपतिमा तपाईँको भयो बङ्गलादेश, बङ्गलादेशबाट हुसेन मोहम्मद एरसाद, हुसेन मोहम्मद एरसाद। श्रीलङ्काबाट Julius Richard Jayewardene, Julius Richard Jayewardene. पाकिस्तानबाट जियाउल हक, जियाउल हक। मालदिप्स, मालदिप्सबाट मोहम्मद अब्दुल गयुम, मोहम्मद अब्दुल गयुम भनेको तपाईँको यसरी भयो। सो तपाईँले दिमागमा राख्ने के के कुराहरू गाइस, कुरा के हो भन्दाखेरि अब हेर्नु, सार्कको वडापत्रमा हस्ताक्षर गर्ने हस्ताक्षरकर्तालाई सम्झिँदाखेरि राजा कतिवटा छ त? दुईटा भयो। अब नेपालबाट त राजा वीरेन्द्र, भुटानबाट जिग्मे सिग्मे वाङचुक, समस्या भएन यो दुईटामा। तर तपाईँको सार्कको वडापत्रमा हस्ताक्षर गर्ने एक मात्र होइन प्रधानमन्त्री, त्यो भनेको राजीव गान्धी। उहाँ कुन देशको त नि? राजीव गान्धी कुन देशको त? ल गाइस कमेन्टमा लेख्नुहोस् त, राजीव गान्धी कुन देशका नागरिक? ल कमेन्टमा लेखौँ त एभ्रिबडी, लेखौँ, राजीव गान्धी कुन देशका नागरिक? भारतका। इक्जाममा सोध्ने क्वेसन यही हो एउटा। राष्ट्रपति कतिवटा भन्दाखेरि चारवटा। बङ्गलादेशबाट तपाईँको हुसेन मोहम्मद एरसाद, हुसेन मोहम्मद एरसाद। श्रीलङ्काबाट जुलियस रिचर्ड जयवर्धने, पाकिस्तानबाट जियाउल हक, अनि मालदिप्सबाट मामुन अब्दुल गयुम। यो भन्दाहरू हो, यिनीहरूको नाम तपाईँले दिमागमा राख्न सक्नु पर्यो है। सो यिनीहरूको नाम दिमागमा राख्ने। सार्कको वडापत्रमा धाराको सङ्ख्या 10। कुसिरा मस्था प्रकाश बिसा। अब हेर्नु, उबाट उद्देश्य भयो, सीबाट सिद्धान्त भयो, राबाट राष्ट्र तथा सरकार प्रमुखको बैठक, सरकार प्रमुखको बैठक, मबाट मन्त्री परिषद, मन्त्री परिषद, स्थायीबाट स्थायी समिति, स्थायी समिति, प्राविधिक समिति, कार्य समिति, सबाट सचिवालय, बीबाट वित्तीय व्यवस्था, बीबाट वित्तीय व्यवस्था, सबाट सामान्य व्यवस्था। तपाईँले त्यो कुरा बुझ्नु पर्यो हैन। अब उद्देश्य तपाईँको जम्मा 8वटा छ, सिद्धान्त जम्मा तपाईँको 3वटा भयो, 8 3, यो पनि दिमागमा राख्नुहोस्।
मतलब सार्कको वडापत्रमा धाराको सङ्ख्या सम्झिँदाखेरि तपाईँको ठ्याक्कै 10वटा भयो। सार्कको वडापत्रमा जम्मा धारा कतिवटा? सिधा क्वेसन सोध्छ, 10वटा भन्ने। सार्कको वडापत्रमा धाराको सङ्ख्या भनेको 10वटा। अब हेर्नु, उसिरा मस्था प्राकाश दिशा, है, यो भनेको तपाईँको फर्मुला भयो। उसिरा मस्था प्राकाश दिशा, उद्देश्य सिद्धान्त, राष्ट्र सरकार प्रमुखको बैठक, मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति, कार्य समिति, सचिवालय, विधि व्यवस्था, सामान्य व्यवस्था। यो भनेको तपाईँको जम्मा 10वटा धारा। यो 10वटा धारामा के के व्यवस्था गरेको छ भन्ने कुरा तपाईँले सम्झिँदा टक्क सम्झिने। अब तपाईँले इक्जाममा सोधिन्छ कि होइन। अब हेर्नु, यो धारा 1 भयो, धारा 1, यो धारा 2, यो 3, यो 4 होइन, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10 फाइनली होइन। सो सचिवालयको व्यवस्था सार्कको वडापत्रको धारा कतिमा गरेको छ भन्दा धारा 8मा गरेको छ। हेर्नुहोस्, यो 8 भनेको धारा यो सचिवालय भयो। त्यसरी यो कुराहरूलाई तपाईँले बुझ्ने। सार्कको सामाजिक वडापत्रमा धाराको सङ्ख्या 12वटा। त्यसको अवधारणा ल्याउन देश, त्यसको अवधारणाकार श्रीलङ्का होइन। सार्कको वडापत्रको 2004 एडीमा त्यो आएको हो होइन। कहाँबाट भन्दाखेरि पाकिस्तानबाट। बाह्रौँ सम्मेलनबाट, बाह्रौँ सम्मेलनबाट। र सार्कको सामाजिक वडापत्रमा नेपालबाट हस्ताक्षर, नेपालबाट हस्ताक्षर सूर्यबहादुर थापा, सूर्यबहादुर थापा, सूर्यबहादुर थापा भनेको तपाईँको त्यो नेपालबाट हस्ताक्षर गरेका थिए र उहाँ भनेको भुटान पुग्ने प्रथम प्रधानमन्त्री पनि हुन्। भुटान पुग्ने प्रथम पिएम, भुटान पुग्ने प्रथम प्रधानमन्त्री भनेको तपाईँको को हुन् त भन्दाखेरि सूर्यबहादुर थापा। सूर्यबहादुर थापा भुटान पुग्ने प्रथम प्रधानमन्त्री हुन् होइन। सार्कको सामाजिक वडापत्रमा धाराको सङ्ख्या भनेको 12वटा। तपाईँले सोधिन्छ कि सार्कको वडापत्रमा धाराको सङ्ख्या कति त 10, सामाजिक वडापत्रमा कति त 12। सार्कको सामाजिक वडापत्रमा धाराको सङ्ख्या 12। त्यसको अवधारणाकार भनेको श्रीलङ्का भयो। 2004 एडीमा तपाईँको सार्कको जुन वडापत्र छ भन्ने कुराको अवधारणा पाकिस्तानबाट आएको हो। कति सम्मेलनबाट त 12औं सम्मेलनबाट र नेपालबाट तपाईँको हस्ताक्षर भनेको सूर्यबहादुर थापाले गर्नुभएको थियो भनेको सम्झिने। र भुटान पुग्ने प्रथम प्रधानमन्त्री भनेको पनि को हुन् त भन्दाखेरि सूर्यबहादुर थापा हुन्। ल, यति कुरामा केही दिक्कत छ भने प्लिज। यति कुरा ओके छैन गाइस? लेखिरहेको छौ? पुरा लिखलाई कहै छु कि मिलवाला कहै छु? लिन कपीमा कति बेसी होसियार भयो क्या तपाईँले पनि कपीमा 10 चोटि 1000 चोटि लिन कपीमा। ओके, लेख्यौ साथीहरू? लेख्नु भयो? ल, अब लेख त शिखर सम्मेलन। शिखर सम्मेलन 18वटा भयो अहिलेसम्म। अब फर्स्ट भनेको 1985 डिसेम्बर 8 होइन। त्यसमा यो तपाईँको बङ्गलादेशको ढाकामा भएको थियो, बङ्गलादेशको ढाकामा। अनि यसमा तपाईँको होइन नेपालबाट सहभागिता राजा वीरेन्द्र हुनुभएको थियो, नेपालबाट सहभागिता श्री 5 वीरेन्द्र हुनुभएको थियो। 18औं जुन शिखर सम्मेलन छ 18 2014 नोभेम्बर 26 27, 2071 मङ्सिर 10 11, 2071 मङ्सिर 10 11 भएको थियो।
36 बुँदे घोषणापत्र जारी भएको थियो यसमा। 36 बुँदे घोषणापत्र जारी 18 शिखर सम्मेलनमा भएको थियो। यसको नारा deeper integration for peace and prosperity, शान्ति र समृद्धिको लागि गहन एकता, शान्ति र समृद्धिको लागि गहन एकता, शान्ति र समृद्धिको लागि गहन एकता, के भनेको नारा भयो तपाईँको 18 शिखर सम्मेलनको। अब यो जुन 18 शिखर सम्मेलन तपाईँको नेपालमा भएको थियो र नेपालबाट सहभागिता भनेको सुशील कोइराला हुनुभएको थियो। सहभागिता सुशील कोइराला हुनुभएको थियो। नेपालबाट सहभागिता सुशील कोइराला। अनि तपाईँको यो 18 शिखर सम्मेलनमा हैन पर्यवेक्षक राष्ट्रमा सहभागी नभएका भनेको मॉरिसस। मॉरिसस तपाईँको सहभागी भएका थिएन। यो पर्यवेक्षक राष्ट्रहरूमध्येबाट सहभागी नभएका कुन त भन्दाखेरि मॉरिसस। अतिथिको रूपमा तपाईँको साउथ अफ्रिकालाई बोलाएका थिए। अतिथिको रूपमा साउथ अफ्रिकालाई बोलाएको थियो। त्यस पछाडि तपाईँको यसमा के बुझ्नु भन्दाखेरि ऊर्जा व्यापारमा हस्ताक्षर 2030 एडीसम्म एड्सको महामारीलाई अन्त्य गर्ने, एड्सको महामारीलाई अन्त्य 2030 एडीसम्म गरेका। सार्कको जुन केन्द्रहरू छ, सार्कको केन्द्रहरू 11बाट घटाएर 5मा तय गरेका। 2016लाई सार्क सांस्कृतिक वर्ष मनाउने कुरा थियो र 19औं सम्मेलन पाकिस्तानमा हुने तय भएका थिए। पाकिस्तानमा हुने 19औं सम्मेलन पाकिस्तानमा हुने तय भएको थियो। 19औं सम्मेलन पाकिस्तानमा हुने तय। 2016लाई सार्क सांस्कृतिक वर्षको रूपमा मनाउने कुरा थियो। सार्कको केन्द्रहरू 11बाट घटाएर 5मा तय गरेका। 2030 एडीसम्म एड्सको महामारीले अन्त्य गर्ने। सो यी घटनाहरू तपाईँको यसमा 18औं शिखर सम्मेलनमा यो कुराहरू तपाईँको भएको थियो कि तपाईँले यसरी बुझ्नु। ल, यति भइसके पछाडि तपाईँले के बुझ्ने भन्दाखेरि अब हेर्नु, 18वटा जुन सम्मेलन छ नि गाइज, 18वटा जुन सम्मेलन छ, 18वटा सम्मेलन जुन छ त्यो तपाईँ कहाँ कहाँ हुने त भन्दाखेरि त्यो पनि बुझ्ने। यसरी बी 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 यसरी गर्ने, NP MS NP S B 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। अब हेर्नुहोस्, अब तपाईँले यो हेर्नु, यो तिनवटा जुन बी छ नि गाइज, यो भनेको बङ्गलादेश, यो तिनवटा बी छ नि, यो भनेको भारत र यो बी भनेको भुटान। यसरी तपाईँले बुझ्नु।
अब हेर्नु, 3 पटक शिखर सम्मेलन आयोजना गर्ने देश, यो डायग्रामबाट हेर्नुहोस्। 3 पटक शिखर सम्मेलन, 3 पटक शिखर सम्मेलन आयोजना गर्ने देशहरू भनेको जसरी यो त बङ्गलादेश एउटा भइ नै हाल्यो, एउटा बङ्गलादेश, अर्को भनेको तपाईँको भारत पनि भइ नै हाल्यो, त्यस पछाडि तपाईँको नेपाल, नेपाल कुन कुन त भन्दाखेरि 3 11, 3 11 18, बङ्गलादेश भयो, भारत भयो, नेपाल भयो, होइन, श्रीलङ्का, श्रीलङ्का, मालदिप्स पनि छ। हो, त्यो यो डायग्राम हेरेर तपाईँले यो बुझ्ने कि 3 पटक शिखर सम्मेलन आयोजना गर्ने यिनीहरू भयो, तर नेपालमा मात्रै कुन कुन आयोजना भएको छ 3 11 18 है त, यसमा कन्फ्युज आउनु। 3 11 18 भनेको नेपालमा भएको हो, अब बाँकी त होइन, बाँकी त अब त्यस्तै हो। 2 पटक पाकिस्तान, 1 पटक भुटान र एक पटक पनि आयोजना नगर्ने देश, आयोजना नगर्ने देश, एक पटक पनि आयोजना नगर्ने देश भनेको अफगानिस्तान भयो तपाईँको। र एउटा कुरा तपाईँले यो के पनि बुझ्ने भन्दाखेरि जसरी शिखर सम्मेलन जहिले पनि राजधानीमा हुन्छ, तर राजधानीभन्दा बाहिर, राजधानीभन्दा बाहिर बसेको शिखर सम्मेलन भनेको सेकेन्ड एन्ड 17th हो, मतलब दोस्रो र 17 हो। अब दोस्रो भनेको तपाईँको भारत, भारतको न्यू दिल्लीमा हुनुपर्ने, तर भारतको बेङ्गलुरु सहरमा भएको थियो, भारतको बेङ्गलुरु सहरमा भएको थियो, भारतको बेङ्गलुरु सहरमा भएको थियो। 17औं भनेको मालदिप्स, मालदिप्सको मालेमा हुनुपर्ने, तर अड्डु एटलमा भयो, किनभने मालदिप्सको राजधानी तपाईँको कहाँ छ त? माले छ। कति बाँकी छ? ओके गाइज, तो 3 पटक शिखर सम्मेलन आयोजना गरेको बङ्गलादेश, भारत, नेपाल, श्रीलङ्का एन्ड मालदिप्स अल टुगेदर, यो तिनवटा भयो। 2 पटक पाकिस्तान, एक पटक तपाईँको भुटान, एक पटक पनि आयोजना नगर्ने देश अफगानिस्तान, अनि राजधानीभन्दा बाहिर भनेको सेकेन्ड एन्ड 17th। दोस्रो भनेको भारतको न्यू दिल्लीमा हुनुपर्ने तर बेङ्गलुरु सहरमा भएको थियो। 17औं भनेको मालदिप्सको मालेमा हुनुपर्ने तर अड्डु एटलमा भएको थियो। हात ए लड्की सर, हात रफ्तार बढा, ओक बोको देखा देख मात्रै नै सब दिन केटा काम गरेको त्यो होना रहेछ। ल, सो 3 पटक, 2 पटक, एक पटक, एक पटक पनि नगर्ने र राजधानीभन्दा बाहिर बसेका शिखर सम्मेलनका यी यावत कुराहरू तपाईँले दिमागमा राख्ने गाइज। अब हामीले अर्को कुरा पनि के बुझ्ने भन्दाखेरि कि यी शिखर सम्मेलनमा नेपालबाट सहभागी को को भयो त? अब 1 देखि 4 मा राजा वीरेन्द्र, 1 देखि 4 मा राजा वीरेन्द्र, 5 मा कृष्ण प्रसाद भट्टराई, कृष्ण प्रसाद भट्टराई, 6 7 10 14 15 मा गिरिजा बाबु, गिरिजा प्रसाद कोइराला, 8 9 11 12 13 16 17 18। यसमा को को त भन्दाखेरि फर्मुला छ, मलो सेसुरा एमबिएस। अब यसरी टक्क त मेरो दिमाग लाग्ने, यसरी यो बन्दाहरू भयो। अब हेर्नु, मबाट तपाईँको मनमोहन अधिकारी, मबाट मनमोहन अधिकारी, लोबाट लोकेन्द्र बहादुर चन्द, लोकेन्द्र बहादुर चन्द। अर्को भनेको सेबाट शेरबहादुर देउबा, शेरबहादुर देउबा। सुबाट सूर्यबहादुर थापा, राबाट राजा ज्ञानेन्द्र, होइन, माबाट माधव कुमार नेपाल, माधव कुमार नेपाल, बीबाट बाबुराम भट्टराई। भट्टराई। त्यसबाट तपाईँको सुशील कोइराला भइहाल्यो। बास, यति गर्नुभयो भने तपाईँको एक दिनको लागि त्यो काफी कन्टेन्ट हो गाइस। बस यति याद गरिहाल्नु एक दिनमा, जय श्रीराम भइहाल्छ, केही तनाव हुँदैन। पहिला यति लेख्नुहोस्। 1 देखि 4 राजा वीरेन्द्र, 5मा कृष्णप्रसाद भट्टराई, 6, 7, 10, 14, 15 गिरिजाप्रसाद कोइराला, 8, 9, 11, 12, 13, 16, 17, 18 मलो सेसुरा एमबिएस मनमोहन अधिकारी, लोकेन्द्र बहादुर चन्द, शेरबहादुर देउबा, सूर्यबहादुर थापा,